नेपाल राष्ट्र बैंकका गभर्नर सरकारबाट निलम्बित, सरकार विरुद्ध प्रचारबाजी गरेको अर्थमन्त्रीको आरोप। सरकारले नेपाल राष्ट्र बैंकका गभर्नरलाई निलम्बन गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिए। उनका अनुसार अर्थतन्त्र बिगारेको आरोपमा सरकारले गभर्नरलाई निलम्बन गरेको हो। कानून अनुसार मन्त्री परिषदले गभर्नरलाई सिधै निलम्बन गर्न सक्दैन। पदमुक्त गर्ने प्रयोजनका लागि मन्त्री परिषदले जाँचबुझ समिति गठन गरेको अवस्थामा भने गभर्नर निलम्बित हुनेछन्। परियारका अनुसार जाँचबुझ समिति गठन गरिएको छैन। सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले आज मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्ने क्रममा गभर्नरलाई निलम्बन गर्ने निर्णय भने जानकारी गराएका थिएनन्।
अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्र बैंकका गभर्नरको सम्बन्ध सुरुदेखि नै राम्रो रहेन। सम्बन्ध राम्रो नभएकैले शर्माको जोडबलमा मन्त्री परिषदले गभर्नर महाप्रसाद अधिकारीमाथि जाँचबुझ गर्न समिति गठन गरी निलम्बन गरिदिएको छ। त्यो निर्णय सार्वजनिक हुनुअघि मन्त्री शर्मा र गभर्नर अधिकारी आज बिहान एउटै मञ्चमा थिए, जुन मञ्चलाई मन्त्री शर्माले अधिकारीप्रति असन्तुष्टि जनाउने थलोको रूपमा उपयोग गरे।
मैले कहिलेकाहीँ सोध्ने गर्छु, राष्ट्र बैंक अर्थ मन्त्रालयको सल्लाहकार हो भन्ने सुनेको हो पनि, कहिले मलाई फोन गर्छन् र आज त यहाँ के के ल ल ठुलो समस्या भइसक्यो अर्थतन्त्रमा, के अरे त्यो सेर सेर किन्ने पैसामा क्याप लगाइसकियो, 4 लाख 12 के 4 12 गराइयो, किन गराएको भनी प्रश्न सोध्छ। अनि म फर्किन्छु र गभर्नर साहबलाई सोध्छु, के हो यो, के गर्नुभयो हो, के भन्ने हो, मैले जवाब सोध्छु। सल्लाहकारलाई सोध्नु त पर्यो, सोध्न अन्त कहाँ जाने। कहिलेकाहीँ ब्याज बढ्छ बैङ्कको, सिओहरूले हामीलाई ब्याज बढाउन पठाइयो, हामी नबढाउने भनेका थियौँ भन्छन् र फोन गर्छन्, गभर्नर साहब किन बढ्यो ब्याज, के भयो भने मैले सोध्छु, सल्लाह लिनै पर्यो उहाँबाट, कहाँ लिने। अब कहिलेकाहीँ कोही आउँछ र निवेदन दिन्छ, राज्य भएपछि सरकार भएपछि मन्त्री भएपछि दिने भयो, मलाई मर्का पर्यो, मलाई अन्याय भयो भन्छ र निवेदन दिन्छ। त्यो निवेदन ल नि त के छ यसको हेरिदिनु न भनेपछि मिडियालाई बुझाएर बुझाइन्छ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हस्तक्षेप गरेर अर्थमन्त्री भनेर ऐन कानुनमा चल्ने हो, चाहे मन्त्री होस् चाहे कोही संस्था होस्। राष्ट्र ब्याङ्क चल्ने राष्ट्र ब्याङ्क ऐन छ, सरकार चल्ने पनि आफ्ना ऐनहरू छन्, कानुनहरू, त्यति हो नि कुरा। कोही सम्बोधन गर्न आए नदिने, मेरो रोकियो खाता पर यस्तो भयो भन्दा ल ल के हो त्यो बुझ्नुहोस् दिनुहोस्, फेरि सङ्कट परेको छ आउला अरू भन्ने पनि लाग्ने भयो नि त। त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ? कतिपय सूचनाहरू हुन्छन्, रिपोर्ट गर्नुपर्ने, रिपोर्ट हुँदैन, बदमासी भइरहेको हुन्छ। एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई। 30,000 डलर चाहियो भनेर बार्गेनिङ गरेको अरे सञ्चालक समिति सदस्यले। अनि त्यसै सञ्चालक समिति सदस्यले अनि राख्छन् यहाँ, हुन्छ हाम्रो पारदर्शिता हुन्छ? यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ, यस्ता कुराहरूलाई हामीले सच्याउनुपर्छ। अब अहिले मैले बुझेको त के हो भने यो डलर सलरको बारेमा मैले त धेरै बुझेको छैन, तर मैले भने मानव बेचबिखन गरे ल्याउन पाइँदैन है, आतङ्ककारी क्रियाकलापको ल्याउन पाइँदैन। त्यसपछि यो साइटिस ल भनेर चाहिँ यो के अरे उसका गैँडाका के के गरेका नि भनौँ वन्यजन्तुका बेचेका गर्न पाइँदैन, लागु औषध पाइँदैन, हात हतियारवाला पाइँदैन, यो बाहेक अरू त ल्याउन पाइन्छ भन्ने बुझ्या हुनाले त्यो ल्याउन पाइन्छ होला भनेर भनेको, नपाइने त्यो पाइँदैन भनिदिनु पऱ्यो नि त मलाई, यो कारणले पाइँदैन भनिदिनु पऱ्यो नि त, पत्रिकाबाजी गर्ने दिनु पऱ्यो नि त, यो कारणले यो हो भन्नु पऱ्यो नि त। आफ्नो आफ्नो मर्यादा आफ्नो आफ्नो मान्यता राख्नु पर्दैन सबैले आफ्नो ठाउँमा।
अनि त्यहाँको प्रवक्ता हो कि को हो, कसले अनि पत्र प्रतिक्रिया दिएर मन्त्रीले यसो गरेकै हो, त्यो गरेर मानिँदैन, मैले के भन्नु? त्यही हो तरिका, यही हो अनुशासन। आफ्नो आफ्नो अनुशासन, मेरो पनि होला, मेरो ठाउँमा अनुशासन सबैको हुनुपर्छ, संस्थागत अनुशासन हुनु पर्दैन। देशमा पैसा आयो, डलर आयो भने घाटा लाग्छ भन्ने नबुझेको कारणले है, अनि यो सोध्न कहाँ जाने? यी कुराहरूलाई पनि सच्याउनुपर्छ। यी कुरा पनि नसच्याएर अगाडि बढ्न सकिँदैन। र अहिले हामीले अस्ति राष्ट्र ब्याङ्कले एउटा सुझाव दिएको छ हामीलाई, त्यो सुझाव राम्रो कुरा, केही अध्ययन गरेर दिएको होला। त्यो सुझावलाई कार्यान्वयनमा लग्दै गर्दा सुझाव यहाँ आइपुग्दैन, पहिला पत्रिकामा आइहाल्छ, तल हाहाकार, निर्णयमा पुग्ने हो कि होइन थाहा छैन, अर्थतन्त्रलाई प्रभाव पार्छ नि त्यसले। पहिला निर्णयमा पुग्नु पर्यो, जनतालाई सचेत गराउनु, सूचित गर्नु पर्यो, त्यसका सूचनाहरू चुकिहाल्ने वा सूचनाहरू मतलब लुकिहाल्ने भयो भने हुँदैन। संस्थागत पारदर्शिता पनि जरुरी छ। यो कुरा पनि मैले आज यहाँ भन्नुपर्छ, किनभने समग्र अर्थतन्त्र सुधार्नका लागि यी कुराहरू पनि हुन्। अहिले अस्ति राष्ट्र ब्याङ्कले दिएको सुझाव अनुसार केही वस्तुहरू जो अहिले हामीलाई नभई हुँदैन, ती वस्तुहरूलाई अहिले हामीले के अरे केही समय अलि ढिला गरी ल्याउने, अहिले भनौँ न अब एलसी नखोल्ने भनेका छन्। म आग्रह गर्न चाहन्छु, यो 10-15 दिन यता कतिले एलसी खोल्यो त्यसको रेकर्ड मलाई चाहियो। यो छलफल भएको 10-15 दिन भएको छ, एलसी कतिले खोल्यो? यो त निजी क्षेत्रलाई पनि हामीले साथमा लिएर गर्ने हो। राष्ट्रिय पोलिसी निर्माण सहजीकरण गर्ने हो, तर यी समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ। अब डलरको समस्याको कुरा छ, धेरै अरू उपायहरू छन्। पर्यटन क्षेत्रको प्रवर्धन एउटा कुरा होला, पूर्वाधार निर्माणको होला, उत्पादन हाम्रो आफ्नै कुरा भइहाल्यो। पुँजी बजारमा पुँजी क्यापिटल मार्केटलाई विदेशी पुँजी विदेशी मुद्रासँग जोड्नु पर्यो, त्यसलाई त्यो स्तरको हामीले बनाउन सक्नु पर्यो। त्यो महत्त्वपूर्ण एउटा उपाय अर्को बन्न सक्छ। मैले अघि भने हामीले सेवा व्यापार पनि अरू मात्रै होइन, वस्तुको सेवा व्यापार पनि हामी गर्न सक्ने सम्भावना छ। यी सम्भावनालाई सबैलाई हेरेर के छ यसका सम्भावना, यसको अध्ययन, यसको अनुसन्धान, यसको रिपोर्ट हुनु पर्यो। क्रिप्टोको बारेमा अहिलेसम्म हामीले के गर्ने कि अत्तोपत्तै छैन, चलिरहेको छ आफ्नो ठाउँमा। विभिन्न कार्यदल हामीले बनाइसक्यौँ तर त्यसको कुनै रिपोर्ट आउँदैन, किनभने हाम्रो अनुसन्धान क्षमता सिङ्गो सरकारको, म राष्ट्रपतिको भने होइन, अनुसन्धानतिर हाम्रो ध्यानै छैन। के अरे नीति, के अरे यसको नाम, नीति अनुसन्धानका विभिन्न सेक्टर रहेछन्, त्यहाँ पनि होला अनुसन्धान, त्यहाँ गएर माग्न पनि सकेका रहन्छौँ हामीले अहिलेसम्म। त्यहाँ त अनुसन्धान भएर रहेका होला नि विषयहरू त, तर त्यो माग्न पनि गइएको छैन। आखिर त संयन्त्र त रहेछ नि त, भएका संयन्त्रको प्रयोग पनि गर्न सकेका छैन। त्यस कारणले समग्रमा यो कुरा मैले कसैलाई दोषारोपण आरोपित गर्न खोजेको होइन, यो सरकारमा अर्थमन्त्रीको हैसियतले मैले जिम्मा लिने कुरा हो, म तपाईँहरूलाई फेरि दोषी बनाउन खोजेको होइन। यी सबै कुराहरूको जिम्मेवार, यो क्षेत्रको जिम्मेवार त मैले लिनु पर्यो नि। सरकारको जिम्मेवार ठाउँमा बसिसकेपछि ती कुराहरूलाई मैले जिम्मेवार लिएर कहाँ कहाँ हो सच्याउनु पर्ने, सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, पुनर्गठन गर्नुपर्ने, विकसित गर्नुपर्ने भन्ने नीतिहरू बनाउनलाई फेरि तपाईँहरूकै सल्लाह लिएर गर्ने हो। कतिपयलाई रहर छ श्रीलङ्का बनाउने, तिनको सपना पुरा हुँदैन। नेपाल र श्रीलङ्काको तुलनै हुन सक्दैन। हाम्रो ऋणको कुराले हेर्नुहोस्, हाम्रो उत्पादन क्षेत्रको कुराले हेर्नुहोस्, हाम्रो विदेशीसँगको विदेशी लगानीको कुराले हेर्नुहोस्, ऋण सहायताको कुराले हामीले हेरौँ, त्यो तुलना हुने कुरै छैन।
तुलना नहुने कुरामा तुलना गर्दै आज जनतालाई आतंकित पार्ने एक थरीहरू जो गरिरहेका छन् त्यो गलत छ, त्यसको खण्डन गर्नुपर्छ।
अहिले तत्काल पनि एउटा राजनीतिक प्रतिस्पर्धा भइरहेको छ, तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अत्यन्तै अस्वस्थ। हिजो मात्रै पनि हामीले देख्यौँ, हिजो थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुतोलाई कारवाही गर्यो। तपाईँहरूले थाहा पाउनु, धान खाने मुसो चोट पाउने भ्यागुतो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुतोलाई लगेर कारवाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारवाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। देश निर्लज्ज, अत्यन्तै निर्लज्ज व्यक्तिहरूका हातमा परेको छ। हिजो एउटा बर्खास्तगी भयो, देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डेपुटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। उनलाई निष्कासन, निलम्बन गरियो हिजो। र माओवादीले नियुक्त गरेको, माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो? माओवादी भनेर जानिएको मान्छे, अहिले हामीलाई थाहा छ न्यायालयको अवस्था। म केही धेरै भन्न चाहन्न।
यसो दुईटो कुरा। ओके ओके ल बिदा भयो है ल।